नमस्कार महानुभावहरू, जेठ महिना कन्या राशिको लागि कुन कार्यमा सफलता मिल्नेछ, कुन कार्यमा विफलता मिल्नेछ, के देश विदेशको योग छ या छैन, र अनि तपाईसँग तपाईको राशि स्वामी बुधको यो महिनाभरि र अनि साथसाथै चन्द्रमाको के कस्ता प्रभाव रहेका छन् र अनि महिनासम्ममा सूर्यको पनि तपाई आफूसँग के कस्ता प्रत्यक्ष प्रभाव गर्दा पर्दा के कार्य गर्दा उचित होला, अर्थात् व्यापार व्यवसाय के छ कसो छ, राजनीति सामाजिक क्षेत्र ठिक छ छैन। आउनुहोस्, म यस्तो विषयवस्तु लिएर यहाँहरू समक्ष यो महिनाभरि कन्या राशिको लागि उपस्थित भइसकेको छु। दर्शकवृन्द, राशि स्वामी बुध चन्द्रेश अनुसार द्वादश स्थानमा गएर बसेको कारणले गर्दा आर्थिक पाटोहरूमा केही यो महिना समस्या दिन सक्नेछ। गएको सम्पत्ति फर्किन निकै अप्ठ्यारा परिस्थितिहरू पनि रहन सक्नेछन्। मङ्गलको घरमा गएर बसेको बुधको कारणले गर्दाखेरि कतै तपाईँ आफूलाई मान सम्मान इज्जत प्रतिष्ठाहरूमा केही आँच आउन सक्ने अवस्था र आफ्नै बाणीको कारणले गर्दा राजनीति सामाजिक क्षेत्रमा फन्दामा पर्न सक्ने अवस्थाहरू नहोला भन्न सकिन्न। र आदरणीय दर्शकहरू, व्यापार व्यवसायमा भने मध्यम देखिएको छ। जस्तै मङ्गल ग्रहको प्रत्यक्ष प्रभाव भन्दाखेरि पराक्रमहरू बढ्न सक्नेछन्, कुनै विकास निर्माणका कार्यहरूका योजनाहरू तर्जुमा हुन सक्नेछन्। देशलाई आर्थिक व्यवहारहरू बुध र मङ्गलले बढाउन सक्ने अवस्थाहरू रहेको छ। राजनीतिक र सामाजिक क्षेत्रमा भने दर्शकवृन्द, जस्तै बृहस्पति र सूर्यको प्रत्यक्ष प्रभाव रहँदाखेरिको पक्षमा केही राजनीतिमा उथलपुथल र केही अप्ठ्यारा पक्ष परिस्थितिहरू पनि नहोला भन्न सकिन्न। कृषि क्षेत्रमा भने केही मध्यम योगहरू बनेका छन्। कृषि चौपायाबाट भने लाभप्रद महिनाको रूपमा पनि देखिन्छ। आफन्त पारिवारिक जनहरूमा भने केही कल झगडा र अप्ठ्यारा परिस्थिति देखिएको छ भने शुक्र ग्रहले साहित्य, सङ्गीत र कलामा भने निकै राम्रो प्रदर्शन हुन सक्ने अवस्था रहेको छ। कतै तपाईँ आफूले कीर्तिमानी राष्ट्रिय अवार्डहरू या इन्टरनेसनल अवार्डहरू पनि प्राप्त गर्न सक्नुहुने अवस्था भने रहेको छ कन्या राशिको लागि। र आदरणीय दर्शकहरू, रोग व्याधमा तपाईँ आफूले निकै विचार पुर्नुपर्नेछ। खानपान, स्वास्थ्य, योग, प्राणायाम, ध्यानमा भने यहाँले केही टाइम खर्चिनै पर्ने अवस्था परिस्थितिहरू पनि देखिन्छन्। यदि ग्रह गोचर र ग्रहको परिस्थिति अनुसार पारिवारिक उन्नति प्रगति, पारिवारिक समृद्धि अर्थात् काम कमाई र गर्न खोजेका विषयवस्तुहरूबाट भने कतै अडचनका अवस्था परिस्थितिहरू भने नहोला भन्न सकिन्न। ग्रहले ती अडचन र ती पक्ष र ती परिस्थितिहरूमा अलि हो केही समस्याका पक्ष परिस्थितिहरू रहन सक्नेछन्, तर पनि हामीलाई यहाँकै ग्रह गोचर र ग्रहको परिस्थिति अनुसार यहाँले यो महिनाभरि श्री गणेशको उपासना गर्नुहोस्। मङ्गलबारको दिनमा वस्त्र थोरै ग्रिन, स्काई ब्लू, व्हाइट या ग्रे कलर प्रयोग गर्नुहोस्। ग्रहले यहाँलाई राम्रो सपोर्ट, राम्रो साथ र राम्रो उन्नति दिन सक्ने अवस्थाहरू बन्नेछन्। आफन्त पारिवारिक जनमा केही सामञ्जस्यता कायम नहुन सक्ने अवस्था पनि रहेको छ र अनि साथसाथै सूर्य ग्रहको प्रत्यक्ष प्रभावभन्दा नबनेका कामहरू बन्न सक्ने अवस्थाहरू रहेको छ। अनि बैङ्क वित्तीय संस्थाहरूमा कार्य गर्नेको लागि भने महिना केही धर्म र केही अप्ठ्यारा पक्षहरूमा नहोला भन्न सकिन्न। यात्रा तपाईँको लागि यो महिना निकै राम्रो अवस्था बन्न सक्नेछ। यात्रामा काम कमाई र उन्नतिहरू बन्ने अवस्था प्रतीति पनि रहेका छन्। र अनि अर्को यहाँलाई सबल पक्ष भनेको चाहिँ दर्शकवृन्द केही राजनीति र सामाजिक क्षेत्रबाट फलीभूत हुन सक्ने अवस्था रहेको छ। धार्मिक कार्यमा मनजानाले मनमा भएका कौतूहलता र पीडाका पक्षहरू बृहस्पति ग्रहले स्वतः नाश गरिदिने अवस्था बनिरहेको छ। तसर्थ तपाईँ आफूले 24 घन्टामा 1 घन्टा आफ्ना कुनै पनि अध्यात्म क्षेत्रहरूलाई समय दिनुभएको खण्डमा पक्कै तपाईँ आफूलाई शान्तिका र समृद्धिका पक्ष रहन सक्नेछन्। र यो महिना आदरणीय दर्शकहरू 19देखि लिएर 28 गतेसम्म नवीनतम कार्यका योग देखा परेको हुनाले यी विधाबाट अगाडि बढ्नु हो भने पक्कै पनि शान्ति समृद्धि प्राप्त हुनेछ। हामी गौरवान्वित छौँ प्रोपाइटर रूपेश कर्णज्यू मार्फत। आदरणीय दर्शकहरू, तपाईँहरू अहिले वेबसाइटहरू निर्माण गरिराख्नु भएको छ, फेसबुक पेजहरू निर्माण गरिराख्नु भएको छ, युट्युब निर्माण गरिराख्नु भएको छ भने ज्योतिषशास्त्र या वास्तुशास्त्रलाई फलो गर्नुभएको छ या छैन? आउनुहोस् दर्शकवृन्द, यहाँहरूले वेबसाइट निर्माण गर्दा, युट्युब निर्माण गर्दा, फेसबुक पेज निर्माण गर्दा या अन्य कुनै पनि डिजाइनिङ गर्दाखेरिको अवस्थामा वास्तु अन्तर्गत रङ निर्धारण गर्नुपर्ने हुन्छ। वास्तु अन्तर्गत त्यसको लोगो निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसका रङहरूको कम्बिनेसन गर्नुपर्ने हुन्छ र ज्योतिषशास्त्र अनुसार मुहुर्तको नितान्त आवश्यकता हुन्छ। त्यो विषयवस्तुहरूलाई पूर्णता दिनको लागि प्रोपाइटर रूपेश कर्णले यस्ता चिजहरूलाई अनुसरण गरिराख्नु भएको छ। यदि तपाईँ आफू यी चिजहरू अनुसरण गरेर आफ्नो भूत, भविष्य र वर्तमान जान्ने मात्र नभएर कर्मलाई प्रधानता दिँदै वेबसाइट या अन्य जति पनि टेक्निकल फिल्डका कार्यहरू गराउन चाहनुहुन्छ ज्योतिषशास्त्र र वास्तुशास्त्र अनुसार भने हाम्रा प्रोपाइटर रूपेश कर्णलाई यो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ।